आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आचार्य गुरु तुलसीराम पोखरेल। उहाँ गङ्गबु आवास क्षेत्र कार्यविनायक गणेश मन्दिरको पुजारी हुनुहुन्छ र एउटा प्रतिष्ठित ज्योतिष हुनुहुन्छ र धेरै धार्मिक किताबहरू उहाँले लेखिसक्नु भएको छ, ठुल्ठुला धार्मिक यज्ञहरू सम्पन्न गरिसक्नु भएको छ र उहाँसँग आज हामीले नेपाल जस्तो बहुधार्मिक बहुसांस्कृतिक देशमा विभिन्न धर्म समुदायबीच मिलेर कसरी अगाडि बढ्न सकिन्छ, पछिल्ला दिनहरूमा खास गरी मधेसका केही जिल्ला र पूर्वको सुनसरीमा दुई समुदायबीच अलिकति द्वन्द्व देखियो। यस्तो द्वन्द्वले देशलाई र समाजलाई ठिक दिशातर्फ लाँदैन। यसमा बहुधार्मिक बहुसांस्कृतिक देशमा सबै धर्म समुदायहरू बीचमा आपसी सद्भाव र मेलमिलाप गराउनको निम्ति धार्मिक गुरुहरूको भूमिका के हुन्छ, अहिले उहाँहरूले खेलिरहनु भएको भूमिका ठिक छ कि छैन, पर्याप्त छ कि छैन, धार्मिक कुरामा राज्यलाई गुहार्ने हो कि धर्म गुरुहरूले त्यसको समाधान खोज्ने हो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा उहाँलाई आमन्त्रण गरेका छौँ। गुरुजी, स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ? कस्तो छ?
अहिले एकदमै ठिक छ, राम्रो छ।
यहाँ त धेरै सङ्घ संस्थामा धेरै किताबहरू लेख्नु भएको छ, धेरैतिर आबद्ध हुनुहुन्छ, अहिले कहाँ कहाँ सक्रिय भइरहनु भएको छ?
होइन, म मेरो अब धार्मिक आचार्य पनि भएको नाताले र अधिवक्ता पनि भएको नाताले म अब धार्मिक मेरो नेपाल गृहस्थ धर्म सेवा सदन संस्था पनि छ।
हजुर हजुर
अनि म अब गङ्गु आवास क्षेत्र को कार्यविनायक गणेश मन्दिरको पण्डित आचार्य पनि हो।
हजुर
अब धार्मिक अनुष्ठानहरू पनि मेरो चलिरहेको छ र दिउँसोमा मेरो 10 बजेर 4 बजीको अवधिमा कानुन व्यवसायहरू पनि मेरो चलिरहेको छ र लेख्ने कामहरू पनि मैले आफ्नो फुर्सदको समयमा समय मिलाएर लेख्ने र अनि समाजसेवाहरू कामहरू मैले निरन्तरता दिइरहेको छु अहिले।
हजुर। अब एउटा समाजमा भिजेको धार्मिक गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ र अहिले पछिल्लो समय खास गरी नेपालको पूर्वी तराईको सुनसरी जिल्लामा दुईटा समुदाय बिचमा असमझदारी देखियो, हैन, केही द्वन्द्वको अवस्था देखियो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर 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 हजुर। मैले त यो अत्यन्त दुःखदपूर्ण रूपमा मैले लिएको छु। यो हुनु हुँदैन। यो वैदिक, हाम्रो वैदिक सनातन धर्म संस्कृति र पौराणिक हाम्रो मान्यता अनुसार यस्ता धार्मिक दङ्गाहरू हुनु हुँदैन।
हजुर
हाम्रो वेदले के भन्छ भने माम हिंसा सर्वभूतानि, कुनै पनि प्राणी एक आपसमा हिंसा गर्नु हुँदैन अनि लड्नु हुँदैन अनि एक जाति र अर्को जाति बिचमा चाहिँ नि झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। सम्प्रदाय सम्प्रदाय बिचको झगडा भयो भने अशान्ति पैदा हुन्छ। क्षेत्र र क्षेत्रीय बिचमा झगडा हुनुहुन्न, एक राष्ट्र र अर्को राष्ट्र बिचमा पनि झगडा हुनुहुन्न।
हजुर
त्यस कारणले गर्दाखेरि जाति र जाति बिचको झगडा ल्याउनुहुन्न, धर्म संस्कृति बिचको झगडा ल्याउनुहुन्न। यो कुनै पनि हिन्दू धर्मले चाहिँ अत्यन्त निषेध गरेको छ। कुनै पनि धर्म, क्रिस्चियन, चाहे क्रिस्चियन होस् चाहे मुस्लिम होस्, कुनै पनि धर्मले एक आपसमा धार्मिक युद्ध गराऊ लड भनेर भनेको छैन शास्त्रमा।
हजुर। हाम्रा यो हिन्दू धर्मका शास्त्रहरू, वेद अनि पुराणहरूमा र हाम्रा महर्षिहरूले के भन्नुभएको छ? पहिला पनि यस्ता घटना हुने, उहाँहरूका प्रवचन आउने, विचारहरू आउने, मार्गनिर्देशन आउने थियो होला नि?
थियो। पहिला चाहिँ प्राचीन कालमा शङ्कराचार्य को अवधिमा पनि कहिलेकाहीँ त्यो धार्मिक दङ्गाहरू हुन्थ्यो एक आपसमा, अनि गुरुहरूले त्यसलाई शान्तिपूर्ण तरिकाले त्यो समस्याको समाधान चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर
सरकारको पक्षबाट पनि त्यो पहल हुन्थ्यो।
हजुर
अनि त्यो तात्कालीन अवस्थामा समाजमा इमान्दारिता थियो, निष्ठा थियो, मूल्य थियो, मान्यता थियो, एक आपसमा आस्था थियो। यो गर्नुहुन्न भनेपछि त्यो समस्याको समाधान चाँडै हुन्थ्यो, चाँडै खोजिन्थ्यो पनि त्यो हुन्थ्यो।
हजुर।
त्यो अब व्यासकालीन समयमा पनि त्यस्ता घटनाक्रमहरू भएको थियो अनि शङ्कराचार्यको अवधिमा र पछि आएर त्यस्ता द्वन्द्वहरू धेरै देखिए। अब हामीले भारतकै कुरो गरौँ भने बाबरी मस्जिदको कुरो गरौँ। बाबरी मस्जिदको घटनामा पनि धेरै मान्छेहरूको ज्यान गयो। अनि त्यहाँ अब हिन्दू र बुद्ध, हिन्दू र मुस्लिम बिचको चाहिँ नि जो यो द्वन्द्व भयो, द्वन्द्वले मान्छेको ज्यान पनि गयो।
द्वन्द्व देखियो।
र के भने अब हामी द्वन्द्व गर्नु हुन्न, एक आपसमा मिलेर समस्याको समाधान गर्नुपर्छ। अनि एउटाले अर्काको वस्तु विषय वस्तुलाई कब्जा गर्नु हुन्न, मन्दिर कब्जा गर्न भनेर मुस्लिमहरू जान पनि हुन्न, फेरि हिन्दूहरू मस्जिद कब्जा गर्न भनेर जाने होइन। जुन जुन ठाउँमा जे छ त्यसलाई त्यही प्रतिस्थापित गर्नुपर्छ, त्यही मान्यतालाई मान्दै आउनुपर्छ। हाम्रो परम्परा हो, हाम्रो वैदिक सनातन धर्मले सबैलाई सहकार्य, मेलमिलाप, सहअस्तित्व, भातृत्व भाव को चाहिँ नि विश्व अनि भातृत्व भावको चाहिँ नि मूल्य र मान्यतालाई स्वीकार गरेको छ। त्यसै कारणले गर्दाखेरि धर्म यति महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि धर्म धारणा धर्म मिथ्याउ धर्म धारते प्रजा, अनि धर्म भनेको धारण गर्ने कुरा हो। धर्मले चाहिँ नि प्रजालाई पनि धारण गर्छ र गुरुहरूलाई पनि धारण गर्छ, सबैलाई धारण गर्छ। जसले धर्मको धारण गर्छ उसलाई चाहिँ धर्मले धारण गर्छ। त्यस कारणले गर्दाखेरि हामी एक आपसमा मुस्लिम र हिन्दू नङ र मासुको सम्बन्ध रहेको छ। त्यस कारणले गर्दाखेरि हिन्दू बाउ हो र मुस्लिम भनेको छोराहरू हुन्, अरू क्रिस्चियनहरू पनि त्यसको सन्तानहरू हुन्। अब सङ्ख्याको प्रतिशतको त हिसाबले हामीले भन्यौँ भने हुन त हिन्दू जम्मा 15% छ, क्रिस्चियनको हिसाबले 31% क्रिस्चियनहरू छन् विश्वमा, र अनि मुस्लिमको सङ्ख्या हिन्दूभन्दा धेरै छ। हिन्दूको मुस्लिमको सङ्ख्या 23% छ विश्वको आकलन गर्दाखेरि। तर पनि हामीले मान्नुपर्ने कुरा के हो भने मुस्लिमले पनि मान्नुपर्ने कुरा, क्रिस्चियनले पनि मान्नुपर्ने कुरा के हो भने भन्दा आदि वैदिक सनातन धर्म संस्कृतिको जेठो चाहिँ आदर्शको जेठो मूल्य र मान्यताको जेठो अनिको गुरु भनेको बाउ भनेको हिन्दू वैदिक सनातन धर्म नै हो। यसलाई स्वीकार गर्नु पर्यो। यसलाई स्वीकार गर्न नसकेको कारणले गर्दा तथाकथित कहिलेकाहीँ द्वन्द्वहरू पनि सिर्जना भइरहेको छ।
त्यति यो धार्मिक गुरुहरू भन्नेले नै द्वन्द्वको नेतृत्व गरेका देखिन्छ नि कतिपय ठाउँमा, उत्तेजित गरेको मासलाई, त्यस्तो गर्ने हो?
हजुर हजुर हजुर। होइन, गुरुहरूले कहिल्यै पनि मासलाई उत्तेजित गराउन हुँदैन र गुरु भइसकेपछि चाहिँ नि गुरुले त त्यो मासलाई उत्तेजित मासलाई अनि न्यूनीकरण गर्ने हो, त्यसलाई घटाउने हो, सम्झाइ बुझाइ गर्ने हो, यस्तो नगर है भन्ने हो।
सम्झाउनु।
गुरुहरूले चर्को चर्को स्वरमा भनेर नेता बन्ने किसिमले नेताको भाषामा गुरुहरू बोल्ने होइन। गुरुहरूले त आफ्नो प्रवचनको माध्यम हुन्छ कि बोलीको मिठो बाणीको माध्यमबाट हुन्छ कि कसरी हुन्छ, गुरुहरूले अनि त्यो समस्यालाई समाधान गर्ने हो। ठाउँ ठाउँमा मैले देखेको छु, अब अहिले गुरुहरू विवादमा पनि धेरै पर्नुभएको छ, गुरुहरू माताहरू पनि धेरै विवादमा पर्नुभएको छ। त्यस कारणले गर्दा सबैलाई संयमित हुन आग्रह गर्दछु म, किनभने गुरुहरूले पनि आफ्नो भूमिका आफ्नो ठाउँमा निभाउनु भएको होला कहीँ, र गुरुहरूलाई चाहिँ नि राजनीति नगर्न पनि, धेरै राजनीति नगर्न पनि म आह्वान गर्दछु। किनभने राजनीति ठाउँमा परिस्थिति अनुसार धर्मको जगेर्ना गर्नको लागि बोल्नु पर्ने ठाउँमा बोल्नुपर्छ, तर त्यही इस्युलाई, त्यही विषयलाई धेरै हामी राजनीतिकरण गर्नु हुँदैन। यो धार्मिक इस्यु भनेको यति गम्भीर इस्यु हो, यति गम्भीर इस्यु हो, त्यो छोएपछि त्यो त पेट्रोल डिजेलभन्दा छिटो सल्कन्छ। त्यस कारणले गर्दा यो समस्याको फेरि कुनै द्वन्द्व 11 वर्ष द्वन्द्व व्यवस्थापन भयो नेपालमा, तर जब यो देश चाहिँ धार्मिक द्वन्द्वमा फस्यो भने त्यो व्यवस्थापन गर्न सकिँदैन, कसैले पनि सक्दैन। त्यस कारणले गर्दा धार्मिक द्वन्द्व यति खतरनाक हुन्छ कि विश्वमा, त्यस कारणले गर्दा यो धार्मिक द्वन्द्व नगरौँ कसैले पनि। क्रिस्चियनले पनि क्रिस्चियनलाई पनि आह्वान गर्दछु, अनि हिन्दूको चाहिँ सबैलाई आह्वान गर्दछु, मुस्लिमहरूलाई आह्वान गर्दछु, विश्वका सम्पूर्ण धर्मावलम्बीलाई म के चाहन्छु भने कसैले पनि आफ्नो धर्मको माध्यमद्वारा सत्ता कब्जा गर्छु मैले अनि यो गर्छु, मेरो प्रभुत्व बढाउँछु भनेर भन्ने होइन। तपाईँको हृदयमा, प्रत्येक व्यक्तिको हृदयमा धार्मिक मोरालिटीको चाहिँ प्रवेश गराउनु धार्मिक उद्देश्य हो। शान्ति स्थापना गर्नु धार्मिक उद्देश्य हो। मनमा शान्ति आनन्द चाहिँ स्थापना गर्नु चाहिँ धार्मिक कुरानले पनि मनमा शान्ति स्थापना गर्नु मूलभूत उद्देश्य छ। वेदले पनि त्यही छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, राम्रो होस् अनि भनेर चाहिँ नि वेदले नि भनेको छ। कुरानको पनि मार्गनिर्देशन त्यही छ। अनि त्यसपछि गएर हाम्रो क्रिस्चियनको बाइबलमा पनि त्यही कुराहरू उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि अब हामी सबै मिलेर बस्ने हो। मिलेर बसेर एक आपसमा झगडा नगरिकन समाजमा शान्ति स्थापना गर्ने हो। एकले अर्कोलाई हेप्ने होच्याउने चाहिँ नि गर्नु हुँदैन। यो शास्त्र विपरीत को कर्म हुन जान्छ।
शास्त्रले पनि यसलाई वर्जित गर्छ, कानुनले पनि नेपाल धर्म निरपेक्ष देश हो, सबै धर्मलाई समान रूपले आफ्ना अभिव्यक्तिहरू राख्ने, काम कारबाही गर्ने अधिकार दिएको छ, होइन त?
हजुर हजुर, होइन, नेपालको संविधानमा जुन 72 सालको जो संविधान छ त्यसमा धर्मनिरपेक्षता राखिएको छ। अब जसरी राखिए तापनि निरपेक्षता सबै धर्म, सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू सबैले अवलम्बन गर्न पाउने भनेर उल्लेख गरिएको छ। त्यस कारणले गर्दा सनातनदेखि मान्दै आएको धर्म संस्कृति चाहिँ नि मान्ने परम्परा भनेर उल्लेख गरिएको छ।
आफूले जे मान्दै आएको छ त्यो स्वतन्त्र रूपले मान्न पाउने।
स्वतन्त्र रूपले मान्न पायो। त्यस कारणले गर्दाखेरि धार्मिक स्वतन्त्रता छ। धार्मिक स्वतन्त्रताको नाममा स्वच्छन्दता ल्याउन पनि भएन।
हजुर
अब हुन त अब प्रत्येक राष्ट्रमा कुनै विश्वका धेरै राष्ट्रहरू छन्, धेरै राष्ट्रहरूमा लगभग 84 राष्ट्रहरू धर्मनिरपेक्षता राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र छन् र 42 कन्ट्रीहरू धर्मसापेक्षता राष्ट्र छन्।
हजुर
आफ्नो आफ्नो कन्ट्री अनुसार मुसलमानहरू भएको ठाउँ धर्म सापेक्षता छन्, कहीँ के छ। त्यस कारणले गर्दाखेरि अब निरपेक्ष र सापेक्षता भनेको चाहिँ नि मलाई त कस्तो व्याख्या गर्न मन लाग्छ भने सर हेर्नु, निरपेक्ष र सापेक्षता भनेको राजनीतिक लेनदेनको विषयको हिसाबमा विश्व चलिरहेछ। राजनीतिक लेनदेनको हिसाबमा तेरो राष्ट्रलाई चाहिँ नि निरपेक्ष धर्मनिरपेक्षता बना अनि फल्नालाई यो बना भनेर शक्तिशाली राष्ट्रहरूबाट आह्वान चाहिँ नि पूर्व भएको हुनाले अब निरपेक्ष र सापेक्षताको परिभाषा, त्यसको असर के हो, परिणाम के हो, केही नबुझिकन अनि चाहिँ त्यो भएको छ। मैले त के आह्वान गर्छु भने सबै संसारका जुन देशमा जुन बाहुल्यता छ त्यही देशमा त्यो चाहिँ धर्म सापेक्षता गराउन म आह्वान गर्छु। त्यो गरियो भने द्वन्द्व हुँदैन, किनभने एउटाले अर्कोलाई सम्मान गर्छ। त्यही नेपालमा चाहिँ नि 82-83% कति हिन्दू हुनुहुन्छ, हिन्दू राष्ट्र वैदिक सनातन राष्ट्र बनाइदिने। अरू देशमा मुस्लिम कन्ट्रीमा त्यति छन् भने मुस्लिम कन्ट्रीको बनाइदिने, अब क्रिस्चियन कन्ट्रीहरू छन् भने अनि त्यसलाई चाहिँ नि त्यही किसिमको बनाउने। यो गरियो भने के हुन्छ त भन्दाखेरि सद्भाव पनि बढ्छ, राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। अहिले कस्तो भन्दा धर्मनिरपेक्षता भनेको अनि रोटी सेकेर राजनीतिक रोटी सेक्ने एउटा माध्यम पनि बनिरहेको छ। त्यसै निरपेक्षताले हामीलाई मैले सच्चा तरिकाले सबै नेपालीहरूलाई के आह्वान गर्छु, निरपेक्षताले हामी सबैलाई चाहिँ नि नोक्सान पुर्याएको छ। धार्मिक दङ्गाहरू निरपेक्षताको कारणले धार्मिक दङ्गा आएको हो, यसलाई स्वीकार गर्नुपर्छ। अरूले ए यो चाहिँ नि हिन्दूवादी हो, हिन्दू राष्ट्र चाहियो भनेर चाहिँ नि माग गरेर यसरी बोलेको छ भन्ने होइन। तपाईँहरू मुस्लिम पनि सुरक्षित हुनुहुन्छ, अनि तपाईँहरू चाहिँ नि क्रिस्चियनहरू पनि सुरक्षित हुनुहुन्छ, सबै सुरक्षित हुनुहुन्छ। नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र बनाउन सक्यो, धर्म सापेक्षता बनाउन सक्यो भने त्यसले धार्मिक दङ्गाहरू न्यूनीकरण गर्छ र धार्मिक दङ्गाहरू हुँदैन भन्न म त चाहन्छु।
हजुर।
हजुर
नेपाल त यसै पनि यहाँले भनिसक्नुभयो 82-83% ओमकार परिवार अर्थात् हिन्दू धर्ममा आस्था राख्नेहरू भइसकेपछि नेपालमा शान्ति कायम गर्न र अन्य धर्महरूलाई सम्मान गर्न त हिन्दूहरू झन् बढी गम्भीर बन्नु पर्यो, होइन त?
हजुर हजुर, हिन्दूहरू झन् गम्भीर हुनु पर्यो।
हजुर
जस्तै हाम्रो शक्ति चाहिँ नि 83% छ, यहाँ मुस्लिमहरू थोरै छन् अनि क्रिस्चियनहरू थोरै छन् भनेर उनीहरूलाई हेप्ने होइन, होच्याउने होइन, सम्मान उनीहरूलाई दिने हो, उनीहरूलाई सम्मान गर्ने, उनीहरूको नि आफूले सम्मान गरे पो अरूले सम्मान गर्छ।
हजुर
र हिन्दूहरू अब धेरै छन्, यिनीहरूको शक्ति घटाउनु पर्यो भनेर देशी विदेशी इसारामा मुस्लिमहरूले पनि हिन्दूमाथि एट्याक गर्ने, द्वन्द्व बढाउने अनि विभिन्न किसिमका क्रियाकलापहरू गर्न भएन। क्रिस्चियनले नि गर्नु भएन, मुस्लिमले नि गर्नु भएन। सबै मिलेर अनि राष्ट्र चाहिँ नि बचाउने, धार्मिक विद्रोह चाहिँ नि को वातावरण नआउने किसिमको काम चाहिँ मिलेर सद्भावपूर्ण पूर्ण तरिकाले चाहिँ नि समाजमा चाहिँ नि बस्नुपर्छ। यो समाज अहिलेसम्म नेपालमा मिलेर बसेको समाज छ। सबै जात, सबै वर्ग, सबै धर्म, सबै संस्कृति अटाएको देश छ। हामीले कताबाट कसरी चाहिँ नि यहाँ धार्मिक दङ्गा ल्याउने किसिमको हुलदङ्गा भयो, म त कल्पना गर्न नि सक्दिनँ यो। त्यस कारण तराईमा यदि यस्तो धार्मिक द्वन्द्वहरू भइरहन्छ भने नेपाल सरकारलाई आह्वान गर्दछु कि सुरक्षा व्यवस्थाहरू तराईको जुन जुन भूभागमा त्यस्तो छ त्यसमा अलिक कडा गराउनु आह्वान गर्दछु। र अनि सबैले सम्मान गरौँ, धर्मको नाममा राजनीति नगरौँ, म त्यो आह्वान गर्दछु। किनभने धर्मको नाममा राजनीति गऱ्यौँ भने हामीलाई नै घाटा छ। त्यो समस्या बल्झियो भने कहिल्यै समाधान हुँदैन। यस्तो डेन्जर समस्या हो कि कसैले पनि बुझेको छैन। यो राजनीतिक सत्ताको पनि कुनै भरोसा हुन्न। धार्मिक यति खतरनाक द्वन्द्व हुन्छ कि धार्मिक बिजुली चम्के जस्तो द्वन्द्व हुन्छ, खतरनाक। यो चाहिँ नि आन्दोलन जिन्दाबाद मुर्दाबाद, यो पार्टीमा गएर आमसभामा बोलियो आन्दोलन गरियो भन्ने जस्तो होइन। त्यो बिजुली चम्के जस्तो शैलीमा त्यो धार्मिक दङ्गा खतरा हुन्छ र एक आपसमा काटाकाट र मारामारको परिस्थिति बन्न जान्छ। त्यस कारणले गर्दा यो धार्मिक दङ्गा नगरिदिनु हुन सबैलाई आह्वान गर्दछु। हजुरहरूले त्याग गर्नुहोस्, हजुरहरूले चाहिँ नि मुस्लिमहरूले नि केही त्याग छोड्नुहोस्, त्याग गर्नुहोस् आफ्नो चाहिँ नि। अनि हिन्दूहरूले पनि त्याग गर्नु, हिन्दू त त्यसै त्यागी छ नि। हिन्दू चाहिँ नि धृति क्षमा दमस्तम शोचम इन्द्रिय निग्रह धीरविद्या सत्य मक्रोधम दशकम धर्म लक्षण भन्छ। दया माया एक आपसमा सहानुभूति अनि इन्द्रिय नियन्त्रण आदि इत्यादि यी कुराहरू, यो धार्मिक 10 प्रकारका धर्मका लक्षणहरूलाई हिन्दूले अवलम्बन गर्नु पर्यो। गीताले के मार्गदर्शन गरिदिएको छ? सबै भाषा ब्राह्मण क्षेत्रीय विषम शूद्राणाम च परम तप कर्माणि परिव्यक्तानि स्वभाव प्रभावी गुणे। सबैलाई ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भने चिनिनको लागि बनाएको छ। आफ्नो आफ्नो कर्म गर्ने हो, स्वभाव र गुण अनुसारको अनि कर्म गर्ने हो। त्यस कारणले गर्दाखेरि कसैले पनि तामसिक विचार लिएर, राजसिक र तामसिक भावना लिएर बाहिर चाहिँ नगइदिनु हुन आह्वान गर्दछु। किनभने गीताको उद्देश्य चाहिँ नि राज्यमा सुशासनको चाहना छ, चिन्ता छ गीतालाई। देशमा द्वन्द्व हुन्छ कि संसारभरि गीतालाई, नेपालको कुरो मात्रै होइन, गीतालाई र वेदलाई संसार विश्व ब्रह्माण्डको चिन्ता छ, विश्व ब्रह्माण्डको चिन्ता छ। त्यो गीता र वेदको चिन्ता चाहिँ नि हामीले व्यवहारमा उतारौँ। अनि यदि त्यो चाहिँ नि भयो भने देशमा शान्ति हुन्छ, सुशासन हुन्छ। अनि सबै मस्जिदमा पनि सबैले चाहिँ नि नमाज पढ्ने जो चाहिँ नि जो छ पढिन्छ, त्यसको उद्देश्य के हो? अनि उद्देश्य भनेको त्यसको उद्देश्य मानवीयता, आफ्नो चाहिने मानवीयता, अरूलाई कल्याण गर्नु अनि भलो गर्नु, त्यो हो। हज गर्न गइन्छ, नमाज पढिन्छ आदि इत्यादि हामी गर्छौँ। पैगम्बर मोहम्मदले हामीलाई के सिकाउनु भयो? हामीलाई द्वन्द्व गर्न भनेर त सिकाउनु भएको छैन नि, भौतिक द्वन्द्व गर लड भनेर सिकाउनु भएको छैन नि त हामीलाई। त्यस कारणले गर्दाखेरि त्यस्ता हजरत पैगम्बरले चाहिँ नि प्रदान गरेका गुरु शिष्यहरू अनि द्वन्द्वमा लाग्नु हुँदैन। अनि चाहिँ नि कुरो नबुझिकन राम्रोसँग पढेर त्यसलाई व्यवहारमा उतार्नु पर्यो। कुरानको उद्देश्य समाजमा शान्ति स्थापना गर्नु हो, वेदको पनि उद्देश्य त्यही हो। त्यस कारणले गर्दा अनि बाइबलको उद्देश्य पनि त्यही हो, हामी मिलेर बस्नुपर्छ। त्यही भन्न म चाहन्छु। मुस्लिमको हामी चाहे सुन्नी समुदाय होस्, चाहे चाहिँ नि जुनसुकै समुदाय होस्, कसैले कसैलाई मुस्लिम मुस्लिम पनि नलड्नुहोस् तपाईँहरू, चाहे सुन्नी सुन्नी सिया सुन्नी कुनै पनि नलड्नुहोस् तपाईँहरू।
सिया सुन्ने पनि,
अहिले सिया र सुन्नीको द्वन्द्वमा कति चाहिने राज्यमा कति मरे चाहिँ मुस्लिम कन्ट्रीहरूमा, त्यो दर्दनाक कुरो उहाँहरूलाई आह्वान गर्दछु, तपाईँहरू नलड्नुहोस्, मिल्नुहोस् तपाईँहरू। हिन्दू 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 र मुस्लिम पनि अनि एक आपसमा मिलेर काम गर्ने हो, सबै मिल्ने हो, कुनै पनि धर्म एक आपसमा मिल्ने हो। अमेरिकामा अस्ति अलि पहिले चाहिँ नि त्यहाँ मन्दिर के के भत्काइयो भनेर क्रिस्चियनले चाहिँ नि यस्तो दुःख दियो, मन्दिर भत्कायो भनेर न्युजमा आइरहेको थियो। उहाँहरूलाई पनि आह्वान गर्दछु कि हिन्दूहरूले जान त्यहाँको अमेरिकन गभर्मेन्टले मन्दिर बनाउन अनुमति दिइसकेपछि किन द्वन्द्व गर्ने? तपाईँहरू इच्छा लागे जानु हिन्दूको मन्दिरमा, इच्छा नलागे नजानुस्। त्यस कारणले गर्दाखेरि त्यहाँ द्वन्द्व गर्नुपर्ने कुरै छैन नि, तपाईँहरूको कल्याणको लागि शास्त्रीय कुरा हो, जान्ने चाहिने कुरा हो। त्यस कारणले सबै क्रिस्चियनलाई के भन्न चाहन्छु भने अनि अनावश्यक कुराहरू हिन्दूको विरोधमा नबोलिदिन म आह्वान गर्दछु। अनि चाहिने कुरो थिम मात्रै चाहिने, धर्मान्तरण नगरिदिनु हुन आह्वान गर्छु। र नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यो चाहिँ जुन धार्मिक आयोगहरू जति छन् ती धार्मिक आयोगहरूलाई सबैलाई खारेज गरेर अनि कुनै पनि धार्मिक आयोगहरू अनि चाहिँ नि नराख्न, गठन चाहिँ नगर्न आह्वान गर्दछु। किनभने अब धार्मिक त धेरै धर्महरू छन्, सबैको चाहिँ आयोग गठन गर्नु हो भने त यहाँ त साध्यै हुन्न। एउटा आयोग धार्मिक समस्या आउने बित्तिकै नेपाल सरकारले अनि चाहिँ नि आफूले समस्या समाधान गर्ने किसिमको अनि गर्नु, आयोग गठन गर्ने काम नगर्नु। यदि आयोग गठन गरिएको छ भने त्यसलाई खारेज गरिदिनु हुन म आह्वान गर्दछु, भन्दछु। हजुर।
हजुर, अब खास गरी यो जुन यहाँले सरकारले पनि अलिकति भूमिका खेल्न पर्यो भन्नुभयो, यसमा त सरकारले, प्रशासनले, बन्दुकले भन्दा धार्मिक गुरुहरूले नै र समुदायले नै बढी भूमिका खेल्न पर्ने होला, होइन?
हजुर
हजुर,
हो, एकदमै राम्रो कुरो भन्नुभयो। किनभने यसमा धार्मिक इस्यु भएको हुनाले ठुला ठुला गुरुहरू मुख बाँधेर नबस्दिन आह्वान गर्दछु। ठुला गुरुहरूले पनि बोल्नु होला अनि सप्ताहमा प्रवचन गरेर अनि चाहिँ नि गरिरहने गुरुहरूले तपाईँहरू कति मिठो मिठो भाषामा प्रवचन गर्नुहुन्छ, जनतालाई पनि आह्वान गर्नुहोस्। तपाईँहरूको मरे जाने दुई शब्द बोली त हो नि, गुरुहरूले आह्वान गर्दा आफ्ना चेलाचेलीहरू अरूहरूमा प्रभाव पर्छ, ठुलो प्रभाव पर्छ। अनि देशमा द्वन्द्व हुँदाखेरि गुरुहरू चुप लाएर बस्नु हो भने यो धर्म विरोधी चाहिँ नि विरोधी भइन्छ। आफ्नै क्षेत्रमा समस्या आएपछि आफ्नो क्षेत्रको समस्या गुरुहरूको माध्यमद्वारा नेपाल गुरुहरूले सक्नु भएन समस्या समाधान गर्न आह्वान गर्दा भएन भने नेपाल सरकारले गर्ने, समाजसेवीहरू हुनुहुन्छ समाजसेवीले गर्ने। श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारले आह्वान गर्नुभयो अनि ज्ञानेन्द्र सरकारको आवाज पनि जनताले सुने, यस्तो नगर्नुहोस् है हजुरहरू, शान्तिपूर्ण तरिकाले मिल्नु भन्नुभयो। अब त्यो ज्ञानेन्द्र सरकारले भन्नुभयो। अब पहिला पुरानो कुरो भन्दा महेन्द्रको पालामा द्वन्द्व हुँदा महेन्द्र आफै अनि चाहिँ नि खटेर चाहिँ नि गर्नुहुन्थ्यो अनि त्यो समस्याको समाधान अनि गर्नुभयो श्रीपाद महाराज धीराज पुरानो पूर्व चाहिँ नि महेन्द्र सरकारले त्यो गर्नुभयो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने जो शक्तिमा छ उसको बोली बिक्छ अनि गुरुहरूले चाहिँ जनमत तयार गर्नुभएको हुन्छ, गुरुहरूले प्रति आस्था हुन्छ, विश्वास हुन्छ। अनि मन्दिरका गुरुहरू, मन्दिरका पण्डितहरू अनि आचार्यहरू पढेका चाहिँ विज्ञहरू हुन्छन्, उनीहरू चाहिँ नि अनि कोठामा देशमा द्वन्द्व भइरहेको छ, कोठा थुनेर आफ्नो पूजापाठमा मात्रै समय नदिनु होला, शुद्ध समय अलिकति खर्चेर देशमा भएको द्वन्द्व केही भएको पनि त्यो बेलामा बोलिदिनु हुन म आह्वान गर्दछु। किनभने गुरुहरू यहाँ मैले कतिपय धार्मिक क्षेत्रको हामी हो भनेर गुरुहरूले आएर चाहिँ नि प्यार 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 बोल्नुहुन्छ, तर कसरी बोल्ने हो त्यो कोठामा गएर ब्रिफिङ गरेर त्यो बोल्नु होला। यो धार्मिक कुराहरू बोल्दाखेरि यति संवेदनशील तरिकाले बोल्नु कि हजुरहरूलाई म आह्वान गर्छु। तपाईँ त चाहिँ नि विज्ञ भएर अनि हामीलाई आह्वान गरेको भनेर हजुरहरूले भन्नुहोला, क्षमा चाहन्छु म, किनभने त्यो होइन। अनि विज्ञ र नविज्ञ भन्दा पनि हजुरहरूले राम्रोसँग खारिएर बोल्नुहोला, बाहिर मिडियामा बोल्दा खारिएर बोल्नुहोला। त्यही कुरा मिडियाबाट बाहिर चाहिँ नि प्रसारण हुँदाखेरि त्यसको असर कस्तो पर्छ समाजलाई, राष्ट्रलाई बुझ्नु पर्यो।
त्यो फेरि मिडियाले पनि अहिले अब टुक्रा टुक्रा दिने, थोरै थोरै दिने, मिडिया सामाजिक सञ्जाल हेरेर पनि कोही मान्छेहरू धारणा बनाइरहेका छन् कि त्यो सामाजिक सञ्जालहरूलाई के भन्न चाहनुहुन्छ, मिडियाहरूलाई के भन्न चाहनुहुन्छ र त्यो हेर्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब सबैलाई मिडियाका पत्रकार महोदयहरूलाई सबैलाई नमन टक्राउन चाहन्छु, भन्छु हजुरहरूलाई म सम्मान पनि गर्छु। तर यस्तो धार्मिक द्वन्द्व भएको बेलामा हजुरहरूले पुराना धार्मिक द्वन्द्वका फुटेजहरू अनि चाहिँ नि त्यो नराखिदिन आह्वान गर्दछु र अनावश्यक चाहिँ नि पुरानो अनि त्यहाँ भिडियोहरू नराखिदिनु होला। अनावश्यक सस्तो लोकप्रियताको लागि, भ्यू जम्मा गर्नको लागि त्यस्ता भिडियोहरू यस्तो संवेदनशील विषयमा चाहिँ नि आइरहेको बेलामा नराख्नु होला।
कुन संवेदनशील विषय हो, कुन कस्तो विषय हो, हामीले चाहिँ नि विचार पुर्याउनुपर्छ। ठिक छ, हजुरहरूको व्यावसायिक पत्रकारिता हो, तर त्यसलाई संवेदनशील विषयमा त्यो व्यावसायिक पत्रकारिता नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
व्यवसाय चाहिँ गर्न पर्यो, तर चाहिँ अनइथिकल्ली गर्न भएन, भ्यू कमाउने पैसा कमाउने नाममा उत्तेजित हुने गरी पत्रकारिता गर्नु
गर्न पर्यो, भएन, हजुर, उत्तेजित हुने किसिमले गर्न भएन। सबै पत्रकार महोदयलाई म त्यो भन्न चाहन्छु। र अनावश्यक रूपमा मान्छेको विभिन्न किसिमका चाहिने चरित्र हत्या हुने आदि इत्यादि हुने किसिमका भिडियोहरू खोजखाज गरेर ल्याएर चाहिने त्यो नराखिदिनु हुनु आह्वान पनि गर्दछु। किनभने जस्तै बाबरी मस्जिद काण्डको घटनाक्रममा चाहिँ नि 6 घन्टामा त्यो बाबरी मस्जिद तोडेका थिए त्यहाँका जनताले, तोडेरै चाहिँ नि ध्वस्त पारेका थिए कि त्यहाँका जनताहरू त्यति चाहिँ नि ऊ भएर अनि तोडिएको थियो। अब त्यत्रा मान्छेहरू मरे त्यहाँ, त्यो काण्ड भयो, राम मन्दिर बनेको छ। अब त्यस्तो चाहिँ नि नेपालमा त्यस्ता द्वन्द्वहरू नआओस् त्यो भन्न चाहन्छु। किनभने हुन त हिन्दूहरूमाथि मुस्लिमले वैदिक अनुसार चाहिँ पुरानो हाम्रो इतिहास चाहिँ हामीले पढ्दा अनि मुस्लिमहरूले हिन्दूलाई खेदेको इतिहासहरू हामी पढेका थियौँ, इतिहासै भइसक्यो।
इतिहासै भइसक्यो।
ती कुराहरू चाहिँ नि हामी बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मिल्नुपर्छ, कसरी हुन्छ मिल्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब सबै मिल्नु पर्यो। ठाउँ ठाउँमा बेला बेलामा कश्मीर काण्ड अस्ति नै थाहा भयो, हिन्दूहरूलाई त्यत्रो चाहिँ हत्या भयो हिन्दूहरूको, यस्तो नगरिदिनु हुन सबैलाई आह्वान गर्दछु। हजुरहरू पनि मुस्लिमका गुरुहरू गुरुवर्गहरू हुनुहुन्छ, हजुरहरूले संयमित भएर आफ्नो चाहिने भक्तहरूलाई, आफ्ना अनि चाहिने जो आफ्नो देशको कन्ट्रीको सबैलाई चाहिने आह्वान गर्नुहोस् कि सबै मिलेर बसौँ, सबैलाई शान्ति दिउँ भन्ने हजुरहरूले चाहिँ दिनु भन्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
अन्त्यमा हामी अब अन्त्यतर्फ पनि जाँदैछौँ। खास गरी सुनसरी, सिरा लगायतको क्षेत्रमा जहाँ अलि द्वन्द्व बढी भयो, ती ठाउँका नागरिक समाज, स्थानीय बासिन्दा र समुदायहरूलाई के भन्न चाहनुहुन्छ कि?
हजुर, अब त्यो द्वन्द्व भइसक्यो, नहुन थियो, त्यो द्वन्द्व भइसक्यो। अब हजुरहरू त्यस्तो द्वन्द्व भइसकेको बेलामा अत्यन्त चाहिने एकछिन सोचेर धैर्यता मनमा सिर्जना गरेर अनि चाहिने मात्रै कुनै पनि कुराहरू बोल्नु होला, कुनै पनि कुराहरू चाहिने गर्नु होला। यदि आफूले त्यो विषयमा बोल्न जान्नुहुन्न भनेर मिस्टेक हुन्छ र आवेग आइरहेको छ भने कोठामा ढोका बन्द गरेर बस्नु होला। र अहिले चाहिँ शान्त वातावरण तयार भइसकेको छ देशमा। त्यस कारणले गर्दा त्यो ठाउँका सबैलाई समुदायलाई शान्तिपूर्ण तरिकाले बसिदिनु हुन आह्वान गर्दछु। सबैले चाहिँ नि एक आपसमा द्वन्द्व नगर्नु होला। मरेर जाने चोला हो, मानिस चाहिँ नि मरेर गएपछि सकियो। सबैभन्दा ठुलो प्रकृतिको नियम हो, प्रकृतिको रुल हो, शास्त्रीय नियम हो, वैदिक नियम हो, वेदले देखाएको बाटो हो, गीताले देखाएको बाटो हो, धर्मले देखाएको बाटो सबभन्दा ठुलो हो। अनि ऐन कानुनहरू त आउँछन् जान्छन्, एउटा पार्टीले ल्याउँछ अर्को पार्टीले खारेज गर्छ, यस्तै हो। त्यस कारणले गर्दा सबै मिलेर बसौँ। सबैभन्दा ठुलो सरकारभन्दा सबैभन्दा ठुलो जनता हो। त्यस कारणले गर्दा जनता जनमत चाहिँ जनार्दन हुन्। त्यस कारण जनताहरू शान्तिपूर्ण तरिकाले धैर्य धारण गरेर एक आपसमा द्वन्द्व नगरिकन सबै धर्म, सबै संस्कृति, सबै चाहिने सम्प्रदायहरू मिलेर बसिदिनु हुन मैले मेरो तर्फबाट चाहिँ नि अनुरोध गर्दछु।
जाँदा जाँदै थप केही भन्न चाहनुहुन्छ कि हाम्रा दर्शकहरूलाई?
हजुर, सबै चाहिने आनन्दसँग शान्तिपूर्ण तरिकाले बसिदिनु होला। धार्मिक द्वन्द्वहरू चाहिँ नि नगरिदिनु हुन सबै धार्मिक क्षेत्रका गुरुहरूले चाहिँ नि आह्वान गर्नुहोस्। सबैलाई चाहिँ नि सबै चाहिँ नि वर्ग समुदायहरू शान्तिपूर्ण तरिकाले बस्नुहोला, सबै धर्म संस्कृतिहरू मिलेर बस्नुहोला अनि भन्न चाहन्छु मैले।
गुरुजी, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
हस् सर, केशव सरले मलाई यहाँसम्म बोलाएर बोल्ने मौका दिनुभएकोमा हजुरलाई समेत धन्यवाद। हस्, नमस्कार। हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।